यहाँनिर हो क्या चर्केको? खोइ कतिको चर्केछ? ल आमामा डेन्जर चर्केछ यार। ल हेर त, यस्तो ल्वात्तै गएछ यार। सरेकै हो क्या ठाउँ? ल है गाइस, निस्क्यो। बाहिरको कन्डिसन कस्तो रहेछ? टक्क लाएर म चाहिँ चप्पलै लाएर जानु पर्ला है, ढोका बन्द गरिदिनु पऱ्यो, साह्रो पनि उठेको छैन। मेरो चप्पल चाहिँ कता गयो यार? Where is my sandal? भित्रै छ क्या? गाइस, खोइ त मेरो चप्पलै कता गयो त फेरि? कस्तो चप्पल गायब हुन्छ यहाँ, अचम्म लाग्छ म त यार। फर्स्ट अफ अल चाहिँ गाइस, यो प्रिन्सलाई चाहिँ यसो टोयलेट गराउनु पऱ्यो, अनि त्यहाँबाट खेतमा गइन्छ। यसलाई फेरि बिहान यस्तो टोयलेट गर्नु मान्दैन, फेरि मऱ्यो। एकचोटि हेरेर यहीबाट हेरेर आउनु पऱ्यो। ल यतै छ, यतै छ, होइन त्यो करायो, यतै छ। टक्क यताबाट जानु पऱ्यो। बर्याङ रहेछ, बर्याङबाट सर्लक्क चढेर जानुपर्छ। मजाले धान बिउ फाल्दो रहेछ यहाँ। ल आज हाम्रो धान रोपाइ एकदम खतरा तालले भइरहेछ है। अलिकति पानी नपरेको हुनाले यहाँ चाहिँ हामीले चाहिँ अलिकति सङ्घर्ष गर्नु पऱ्यो, पाइपबाट घरको पानी ल्याएर गर्नु पऱ्यो। तैपनि एकदम राम्रो भइरहेछ। हाम्रो खेतालाहरू उता छ, अनि हाम्रो बसु टोली यता। यसरी हामी चाहिँ अब काठमाडौँमा यसरी धान रोप्नु पाउने, यहाँ चाहिँ सबैको कङ्क्रिटै कङ्क्रिटको सहर भइसक्यो। अलिअलि बाँकी छ, त्यसमा चाहिँ हामी एकदम लक्कीमा पर्छौँ अहिलेसम्म भन्दै यसरी हामी गर्दैछौँ है। यसलाई चाहिँ यसरी सुम्माउनु पर्छ।
जाँदै गर्दै।
त्यति नै हो। ल फाटा हिँड्ने मान्छेहरूले नि हामी नै आउँछौँ भन्नु लागिसक्यो।
के गर्नु रोप्न?
रोप्न के। गीत गाउँदै हिँडेछ। बर्खा लागेको चाहिँ जनायो काठमाडौँमा बसेर। धान रोपेर गीत आइयो भन्यो कान्छ। ल यताबाट यहाँ त सिसा आमामामा यति थियो।
यहाँ।
पासाले के झाँकुरीले झाँकुरी दुई चारवटा छोपेर ल्याउनुपर्छ।
ल रोप्नु, ल गीत गाउनु, ल मामा उठाउनु के
ए
बरु म्युजिक ल्याएर म्युजिक घन्काउँदै रोप्नु पर्ला। या ल्याउँ क्या हो। आकाशबाट पानी नआसी अब घरकै पानीले पनि अब युज गर्नुपर्ने स्थिति आइसक्यो। ल काठमाडौँको के हो अब यसरी मेलन्चीको पानीले धान रोप्नु
कार्यक्रम भइरहेको
पर्ने भइरहेछ अहिले। ल हेर्नुहोस् गाइस, यो धान रोपाइ हाम्रो धान चाहिँ एकदम महँगो धान।
किलोको 5000 पर्छ,
कति पर्छ रे?
5000 पर्छ।
किलोको 5000 पर्ने धान हो है गाइस यो। यो महँगै धान हो नि।
रोपाइ नै महँगो छ त, अहिले महँगो पऱ्यो।
ल यस्तो तालले हामीले रोप्दैछ, यसरी पानी लाएर के हो नि काठमाडौँ खरेटी लायो, बिजोग भयो। ल यो गऱ्यो भने काम त चलाउनु पऱ्यो नि यार। ल अनि सानी भाइको गाउँ उता वालिङ कट्नुपर्छ हो,
चापकोट
पोखरा हुँदै जाने होइन?
पोखराबाट गयो हुन्छ, भिमाटबाट गयो हुन्छ,
कताबाट ठिक हुन्छ?
भिमाटबाट छिटो हुन्छ।
बाटो फेरि अलि राम्रो छैन होला है भिमातबाट।
हजुर, नारायणघाटतिरबाट गयो नि भयो,
ए उताबाट नि पुग्छ है, तर नारायणघाटबाट टाढा पर्छ होला
छिटो हुन्छ। खतरा बाटो बनाएको अहिले त पुरै रामपुर डाइरेक्ट
हो। नारायणघाटबाट कहाँबाट छिर्ने हो र? ए रामपुर हुँदै जाने।
पाल्पा रामपुर।
ए
त्यतै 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 राखिदिनु क्या,
अब घोल्नु यतिको घोलेर राखेको
ल यसरी घरको धाराको पानी युज गर्नुपर्ने अवस्था आयो।
त्यता त्यता राखिदिनु।
ल यस्तो गरेर झन् ठुलो आयो कि अघिको भन्दा, बब्बाल तरिकाले आयो। यत्तिको पानी एक घन्टा अन्त अनि सबै भ्याइहाल्छ नि होइन। ल हाम्रो अब यता फेरि पुरा धान रोप्दैछ यता यो साइडमा रोपाइँ गर्नेहरूले, अब हामी बौसे गर्नेहरू यता सलको लाएर। ल फेरि हामी खन्नेतिर ला। यहाँनिर हो क्या चर्केको? खोइ कतिको चर्केछ? ल आमामा डेन्जर चर्केछ यार।
होला, त्यही हुन्छ।
ल हेर त यस्तो ल्वात्तै गएछ यार, सरेकै हो क्या ठाउँ?
तिम्रो घर तल सरे
एक बित्ता सरेको त है
एक फुट सरेछ सर्के।
यो कि ठाउँ। ल है खाजा खाने ब्रेक हाम्रो, हात धुँदैछ टोलीहरूले। छ त हो खाजामा यसो हेर्नु पर्यो है। यही हो क्या हो खाजा पोको?
यो खायो भने फेरि मान्छेले फेरि
त्यो पानी हो कि के हो?
खोइ के हो, खोइ देखाउ त खाजा के हो?
खै त्यो चिया अरे।
ओहो ब्रेड पो रहेछ यार, पुरा अमेरिकन खाजा पो रहेछ त। त माउ अमेरिकन टाइपको खाजा पो रहेछ।
यहाँ पनि भाँचिएर जस्तो भएछ।
अब भर्खर
खोइ ओ my God, कस्तो डेन्जर भाँसेको है।
खै चिया दियो
के भएको यो काठमाडौँको जमिन यार?
चिया
के ल्याएको छ?
चिया लिनु गएको छ अमेरिकन ब्रेकफास्ट,
खोइ
घाँटीमा अड्किन्छ।
के
चिया खाएको छैन।
ल पौडी त हात हातमा ट्या ट्या जान्छ त नि।
प्लेटै ल्याएको छैन? आया
ल गाइजहरू यो अमेरिकन ब्रेकफास्ट भयो आज,
यता पनि छ ब्रेकफास्ट।
टक्क लाएर यो अन्डा विथ ब्रेड,
ए बताइ खाने कि बताइ खाने
अमेरिकन ब्रेकफास्ट होइन। पहिला टी ल्याउनु पर्छ।
त्यो हात
टी बिना त घाँटीमा अड्किन्छ नि होइन।
ऊ त घरतिर जान के
ल गाइजहरू, अब यस्तो यस्तो भ्वाङ परेछ यार, यता यता पनि यार। ल हेर न यहाँ कस्तो टुवाङ्गै छ यार।
होइन,
त्यो त हात
खाना हुन्छ नि पानी।
ल अहिले म यसो बनाउँछु कि अलिकति
पहिला टिप त पहिला छोडाउनु पऱ्यो अन्डा छोडाएर नभए फेरि
अलिकति ऊ हुनु पर्यो।
अब छोडाउँदै खाँदै गर्दा है आफै आफै खाने हो
पाउनु चिया आउँछ, चिया बिना त जाँदै जान्न नि।
बटाएको पनि रहेछ है। खानु खानु बटै खायो भने खाने, लाटेर खाने।
चिया बिना त पाउरोटी त छिर्दै छिर्दैन नि।
ऊ त्यहाँ चिया होइन थर्मोसमा
ऊ त्यो चिया थियो त
होइन
पानी हो कि के हो?
होइन थर्मोसमा,
कुन चिया हो कि
है त्यो
चिया बिना त घाँटीमा अड्केर
अँ घाँटीमा अड्किन्छ नि त फेरि।
भरेर खाएको र नखाएको एउटै हुन्छ। एक्लै भएर के
ल
गाह्रो भयो नि बिचरा त्यसलाई सबै ओसार्नु।
औ कोही फेरि नियम प त्यही अहिले खाऊ न पहिला।
सबै नानी गर्नुहोस्।
अब सबै
ल चिया हाल्नु पऱ्यो के,
यहाँ
खोइ यता ल्याउनु त। है बिहान थाहा पाए त बरु त्यो तरकारी बनाउनु हुन्थ्यो नि, झोल तरकारी यार।
अब के एउटाले भ्याउँदैन अनि बच्चाहरू
होइन यो त म एउटा
चिया हो कि पानी हो यो?
चिया रहेछ। ल ल चिया हाल त।
ए चिया।
ल हो
नजिक मामा छ, मामाको पत्तै खायो।
चियातिर लाग्यो। चिया विथ हो त्यो ब्राउन ब्रेड खानुपर्छ क्या।
आउनु न
म त यहाँ ब्राउन ब्रेड पनि हालिदिनु नि माइजू।
यति धेरै खान्थ्यो अहिले।
हो रे यहीँ राखिदिनु सब।
अब सबै नानी निकाल्नु कि झिङ्गा बस्छ।
दिदी भेला खानु होला नि
ल
कल्पनालाई दिनु त
ब्रेकफास्ट चाहिँ
अनि सबै नम्बर राम्रो हेरेर
नेपाली टाइपको होइन कि कुहिरो टाइपको।
पानी जति सबै गइसक्यो तल त्यो भएन
काठमाडौँ कुन जिल्लामा हो?
होइन, पहिला पुग्नु जति खाऊ न, मलाई फेरि ल्याउँछ।
भेनालाई
भेना चाहिँ पिसाब फेर्नु गएको कि आज त यसो पो भयो है, नभ्याएर हो कि बिचरा बुवाले।
होइन यो पानी यो आकाशले नै एकदम पहिले सुझाव दिनुपर्छ नि।
अब मैले त पुरी हाल्नु भनेर रुचि थियो, भयो अहिले पुरी नहाल। यस्तो पानी चाहिँ त्यस्तोमा गयो कि।
सबै पानी तल गइसक्यो।
ऊ त्यस्तो भङ्गो रहेछ।
ल यहाँ स्ट्यान्डमा राखेर खाने हो।
नसुन्नु त हात न मन्जु आमा ल।
अन्डाको डल्लो बनाउनु पर्यो।
चिया सबैलाई पुग्यो? खोइ नानीलाई चिया उयो खोइ कल्पना
ल
उयो बस न यहाँ मजाले बस्नु मिल्छ नि
भङ्गमा गयो
होइन ठिक
गाइजहरू
होइन, निहुरिँदा निहुरिँदा ऊ त्यो भयो। अन्डा खायो? अन्डा खायो कान्छाले
यो त माथि तान्नुपर्छ नि
यो दुख भएको तल काम गर्छ।
त्यो
पटुवा बाँध्नु पर्ने थियो कि
यस्तो छोटो खालको लगाए सजिलो हुने।
बटरेर त्यस्तो लाउनु
त्यो खालको त एकचोटि किन्यो भने 4-5 वर्षसम्म त फाट्दैन यो।
मैले त हालेर खाएर
मैले 250 नै कतिमा किनेको, कति वर्ष भइसक्यो हाल्नु होइन।
कता गयो जुजुमा बा?
कस्तो लु भयो साह्रै राम्रो भएर कि
त्यो पानी भिरेको त अन्त त लोरी जान्छ आमा यहाँ।
हिलै के गर्ने, पुचुको गरेर बस्न सक्दैन।
खाइदिएन त
यो चिया खाइहालौँ त म, पुग्छ त?
राजु ताल परेको है।
पुग्छ पुग्छ,
आमाले चिया हाल्छु अनि त्यो भेना आउँछ कि भनेर।
तातो हुन्छ तर फेदमा सराउनु भयो। आम्मा हो,
ल ल भयो भयो।
यहाँ समाएपछि त अनि मान्छेको त हात त गयो पाउरोटी खाउनु मिठो लाग्यो।
अब त थाहा भयो, चिया त ल्याउँछ फेरि। हुन्छ
खाऊ पाउरोटी खाऊ। म त खाएको।
ल खाऊ न नखाऊ।
ल
चिया दिउँ कान्छी, चिया दिउँ।
होइन त्यहाँ त आउँछ छेकेर,
1 बजे आउँछ भन्थ्यो, मैले ए रात भन्ने चिज अर्कोको हो, के हुन्छ हुन्छ भने मैले उठ्नु दिएन।
पानी त परिदिए नि हुन्थ्यो है
3 बजी त आएर हेऱ्यो।
बारीमा।
जति आयो भने यसरी सोच्दैन रहेछ।
आएको कि अन्त सबै फाटेर गएको भित्र आउने भङ परेर गएको त पानी
अनि सबै
पानी भङले खायो होला के।
पानी त ऊ अझै आफै भलेर लर्कायो कि मान्छे लर्कायो, ल फालिदियो रहेछ अरे।
होइन त्यो एउटा
होइन ठुलो आएर होला के।
कति ठुलो आएको थियो त पानी।
पानी त डरलाग्दै आएको थियो कि, त्यही भएर त यस्तो भङ पार्दैछ भने।
चिया खाने
म त
चिया फेरि वान लोड चिया लिनु गएछ।
पाउरोटी नानी
खाना जताततै ढोकढोकै चुहेको त्यो
न, पाउरोटी
म त आज दुईटा खाइसकेको।
बुझिएर।
न, एक कुन्डा
खेत खेतमा हिँड्ने है,
के भन्न मन्जु आमलाई एउटा दिएँ,
हिँड्दामा नि हिँड्छ
खाली प्लेट लगाएर
त्यहाँ हिलै छैन त्यो गाडामा आयो फुकै रोटी खायो।
कहाँ?
फेरि पानी आएर पुऱ्याउने बेला
ए
अब त भौसी भौसी भएर सँगसँगै भ्याउला जस्तो है।
त्यो बिरालो त्यहाँ हिँडिरहेछ त।
अब हाम्रो पानी छैन, यसो मिलाएर थाकिसक्यो। तपाईँहरूको रोप्ने मान्छे थपे थपे गर्छ, हाम्रो थप्दैन।
त्यो बुकोमा रोप्ने कति अप्ठ्यारो भयो, हातमै टाँसेर आउँछ बिउ त।
बाक्लो भयो कि बाचुलो भयो थाहा पाएन, एकचोटि हेर्नु है आमा गएर।
ठिकै भयो जस्तो लाग्छ मलाई त।
ए
बाक्लो रोप्नु हुन्न के त्यति।
आमाले थाहा हुन्छ नि।
थोपा राख्नुहुन्न, ठिक्कै हिसाबले रोप्नु हुन्छ।
बाक्लो रोप्यो भने त धान आउँदैन जस्तो लाग्छ है म त।
थोपा राख्नुहुन्न रे।
झिङ्गा भन्छु।
खै भएन।
उता गयो भन्छ कान्छ
ऊ पाइप तान्न गयो, पाइप तान्न गयो।
फेरि अर्को पानी हाल्नु लाग्यो। हाम्रो त्यो अगाडि इनारमा बस्यो कि पानी।
यो यसरी भाँसिँदाखेरि त इनारमा पानी आयो, तलै गयो क्या पानी। यता दुइटा मात्रै छ होला भोलि, तर यता चाहिँ हाम्रो चाहिँ अगाडि भएर धेरै
ल अब चिया छ त त्यहाँ एक लोट।
न
त्यो कसको?
बाबालाई हालेको आज आउँछ बाबा
एक चिया चाहिँ बजाउनु पर्यो।
नदे न
दुध चिया आजकल खाने बानी भएर यार।
ठिक्क चिया त मनै पर्दैन मलाई त, दुध चिया खानु पर्ने अहिले त ठिक्क पनि खाँदैन कोही।
खोइ पाउरोटी
मलाई फिक्को कफी मात्रै मनपर्छ।
थुप्रो छ पाउरोटी हाल्ने
हवस् हौ। यो अमीरगञ्ज ब्रेकफास्ट भयो यसपालि।
यो विदेशी ब्रेकफास्ट हो, नेपाली होइन यो।
भयो त्यहाँ।
नेपालीहरूले ब्रेकफास्ट खाँदैन नि त।
ल यसमा डुब्नु पर्यो।
त्यो
कस्तो पानीले धोका दियो कि नत्र भने आज
हामी त बस्ने ठाउँ पनि नपाएको।
यो त भएन न हामी यसरी
यसरी नै ठिक छ, मलाई त आनन्द भइरहेको छ।
दिउँसो पानी पऱ्यो भने त रसी ल्याएर झ्याप्प खाँदै थियो।
रौसी छैन अन्त के गर्नु,
असारे 15 रक्सीले मनाउने दाइले
दही र चिउरा चाहिँ ल्याउँछ।
त्यो
त्यो ऊ तल एक धाराको छेउमा त त्यो नयाँ घरमा त ठुलो होटल थापेछ त माथि टोपमा त।
के होटल?
कहाँ
हामी त हिजो त त्यहाँ पो खानु गएको त।
कहाँ
त्यो ऊ तल एक धाराको छेउमा के
त्यो मेडिकल तल होइन, त्यो तल
त्यो मुस्ताङ मार्टमा
मुस्ताङ मारभन्दा अलिक परतिरको ठुलो घर
ए त्यो तल मेडिकल भएको
त्यो टर्निङ
त्यही घरको टपमा छ अरे रेस्टुरेन्ट।
माथि।
गएको त मिठो थियो, मिठो पायो, मिठै थियो।
अस्ति नै हो त्यो खोलेको।
मिठो भएन भने पैसा तिरे जस्तो लाग्दैन मलाई त जति जे भयो।
के पार्टी रहेछ? के पार्टी हो?
केही अस्ति अदालतमा मुद्दा हाल्नेले के भन्छ हिजो चाहिँ काम चाहिँ बन्यो भनेर उ त्यो गरेछ कि पार्टी पाएको
तपाईँहरूको जग्गा मिल्यो?
हाम्रो होइन हो,
त्यही न रामकोटको जग्गामा मुद्दा परेछ भन्दैछ।
त्यो त के गर्यो कि थाहा पाएन।
कस्तो त?
अहिले त अर्कैको के हो झाडा पछाडि त।
ल मिठो ताले खाइयो यार। भोजनभन्दा भोग मिठो भने जस्तै भयो।
यहाँ कत्रो फाटेको एक फिट
भन्दैछ भन्दै भाँसेको छ।
सबैले।
ल अब फेरि अब हामी धान रोपाइतिर देखाउँछौँ। हाम्रो केरा घारीको केरा पनि आयो यताबाट, पुरै
अर्ग्यानिक
पाकेको छैन भने चाहिँ आज मात्र पाकेको
अर्ग्यानिक केरा चाहिँ टक्क लाएर ब्रेकफास्टमा।
आफ्नै घरको अर्ग्यानिक केरा।
दह्रो खाएर हाल्छ यो
मलाई सुषमा मलाई
ए यसले त अनि पेटै
माथि उकासिदिन्छ
अघि खाएकोलाई चाहिँ मजाले थिचिदिन्छ तलै।
तँलाई खाइदिन्छु कि होइन।
गोठमै पाक्ने होला कि यो
केरा मुडे केरा।
ल अब केरा खाएर अनि सेरा देखाउनु पर्छ है। हाम्रो केरा घारी चाहिँ हेर न यस्तो मजाको भइसकेको छ, अर्ग्यानिक केरा घारी। ल
तिनवटा र को
अब को सक्नेले खाऊ।
केरा आइयो, यस्तो दामी कि लोकल केरा भनेको यस्तो हुन्छ कि। बजार केरा र योमा धेरै डिफ्रेन्स छ नि होइन।
खाइसक्नेले खानु।
यस्तो यस्तो केराहरू भनेको एकदम डाइट हुन्छ है।
चिया ल्याउँछ यहाँको चिया त सकियो।
ल केरा चाहिँ दबाइदिएँ है गाइस।
अहिले त हाम्रो वरिपरि न त रेस्टुरेन्टहरू त्यस्तोहरू आयो रहेछ है।
के कान्छी यताबाट भत्काएर फेरि अर्को बनाउँदैछ।
अब रामपटलाको यहाँ ठुलो होटल घर बनाउने रे, रेस्टुरेन्ट सिस्टुरेन्ट स्विमिङ सुइमिङ सबै बनाउने
यो त काँचो काँचो रहेछ यार।
त्यस्तै हो।
सबै यस्तै छ।
होइन
खान्छ तेरो सुनिताले खान्छ।
सुन्छ खान्छ, बहिनी खान्छ, बहिनी खान्छ, खानु आधा आधा खानु, आधा आधा खानु, आधा आधा खानु, आधा आधा
पेटै गलप्प गरमको बनाइदिने क्या। एकैचोटि खानुहुन्न कि?
सुन्छ खान्छ।
एकचोटि खायो भने
यो त अब हुँदैन बाघे केरा नि।
ठिक छ अन्त।
अस्ति एउटा त
आहा ठिक छ नि।
यो सानो छ फेरि,
मिठो नि, यो झन् मिठो छ नि।
सब्सक्राइब हान्नुपर्छ है।
यो एकजना खाएको यो एउटा
मेरो च्यानल थाहा चाहिँ छैन,
मिठो नि फेरि त।
मेरो यो
थाहा छ?
अब कान्छाले उहाँ उसमा फेमस
ल मेरो भिडियो आउँछ नि हो,
च्याप्टरमा
हुन्छ
के
अब दाइको भिडियो फेमस गरिदिनु पऱ्यो भनेर
युट्युब हेर्छ नि होइन?
हेर्छ।
म दिन्छु।
कान्छालाई इन्टरभ्यू दिँदैछ।
खाने मजामा
हो यो ठुलो केटाको
काठमाडौँ आएर नि धान रोप्नु पाउने भनेको त
आएर खा नि त।
ठुलो कुरो हो कि होइन?
नानी र बुहारी नानी आधा आधा
दुईटाको भात,
सानो भाइरल हुन्छ होला।
गरेर खानै सकेन।
दुईटाको भात ल यतिको ज्यानले त खाना नै पर्यो नि।
ओ my God, यतातिर धान।
युट्युबरलाई मैले सिकाउने रे क्या, त्यहाँबाट खिचिदिनु त भन्दै सबैजनालाई।
ल यताबाट खिच्दैछु नि मैले।
युट्युबरलाई मैले सिकाउने भन्छु,
ल मजाले यसरी धान चाहिँ काठमाडौँमा रोप्नु पाउने भनेको त एकदमै भाग्यको कुरो भने जस्तै हो।
खप्परमै लिएर आएको हो नि मैले त। कति वर्षमा, कति वर्षपछि रोप्न पाएँ, खप्परमै लिएर आयो मैले त।
हो खपरमा लेखेरै आएको भन्ने भयो यहाँ चाहिँ। ल है, तर के भने पानी नभएर पो बिजोग भयो त यहाँ त।
तर आज मलाई लाग्यो, आनन्द भयो है। म आजदेखि नै सोच्दै थिएँ कि रोप्न जान्छु, तर घाम लाग्यो भनेको म जान्दिनँ भनेर बसिरहेको थिएँ।
ल यसरी झ्याम्म रोप्दैछ यहाँ।
दिदीले सम्झेर राम्रो,
अस्ति दिदीले म सल्लाह गरेको
दिदीले नसम्झ्या भए स्योर मेरो गाली खान्थ्यो नि। मैले त दिदीलाई त फेरि आमाजु भन्दैन पो, गाली त दिइहाल्छ।
होइन, अस्तिदेखि नै हो क्या, अब रोपाइँ गर्दाखेरि सबैलाई बोलाउने।
अस्ति नै दिदी अर्को
ल
कोदो उठाएन भने नि गाली गर्छु। पछि फेरि मरेको कराउँदै थियो, मलाई चाहिँ नबोलाएर किन तपाईँहरू मात्रै पुरै
यस्तो बिउहरू यतातिर फालिरहेछ।
गाली गरिरहेको तपाईँहरू त, म त गएको थिएन।
अब म नि अब खन्नेतिर लाग्यो। मलाई चाहिँ खनिदिने खिचिदिने मान्छे भएन, के गर्ने,
किनभने यहाँतिर भनेको चराहरूले नै खान्छ नि त,
ठिकै छ, अरूलाई नै खिच्दाखेरि रमाइलो हुन्छ ल भन्दै अब म खन्नेतिर लागेँ। हाम्रो खाना ब्रेक होइन,
उता देखाइदिनु,
let's go.
उता जानु भन्न
अब यतातिर खेतालोहरूले खन्दैछ, यता बिउ उखाल्नेहरूले पनि गर्छ।
उताबाट बाटो।
अब हामी चाहिँ जाँदै गर्छु एक केराको बारीबाट यसरी छिरेर सलक्क पुरा यहाँ फेरि मकै फुच्ची फुच्ची मकै छ फेरि यहाँ। यसरी गाउँको भाइब्स आउने के है। अनि यताबाट हामी भर्याङ छ फेरि खर्लक्क डेन्जर भर्याङ। यहाँबाट लोट्यो भने त फेरि दाँत साँत दुइटा गइहाल्छ फेरि। ल गाइजहरू, सो टायर। अब चाहिँ हामी यसरी हिँड्दैछौँ यताबाट।
कुखुराले अन्डा खायो।
कुखुरा खोइ, ओहो ओए तैँले अन्डा खाइस्?
हो।
ए मोरो यार, आफूले पार्ने अनि आफूले अन्डा खान्छ क्या हो?
अँ, खाइदियो फुटाएर।
ओहो भरत गऱ्यो त यार, अरू ठाउँमा पार्छै पार्छन्। यसले फेरि जुरी खोज्नु खोजेको यार।
लर्न।
ए यस्तोले फेरि टोक्न आयो भने डेन्जर टोक्छ नि फेरि, छोड्दै छोड्दैन पछि लाएर।
अँ, कता हो कि खै कोया कोया गरे खै के त।
अब यताबाट आफूले पारेको आफूले खा मोरोहरू।
ए,
हामी के के ए अब हामी खाना खानतिर लाग्यो।
त्यो भाइ चाहिँ कराएको।
लगाइछ आज 2081 साल 14 गतेको दिनमा हामीले आज धान टक्क रोप्यो। ब्रेकमा चाहिँ खाना
हाम्रो धान दिवस भन्नु, हाम्रो धान दिवस।
जमाउँदैछु। अरूले 15मा मनाउँछ, हामीले 14मा मनाइयो।
हामी जहिले पनि एक स्टेप अगाडि हुन्छ।
एक स्टेप अगाडि ट्याक्क लाएर। ल धान रोप्ने इच्छा छ भने आउनुहोस् टक्क। गाइजहरू अब खान ड्याममा खाइयो। काम गरेपछि खाना पनि फेरि दरै रुच्छ अनि झ्याप्प जान्छ। टक्क लाएर खाएर फेरि हामी फेरि जानुपर्छ। अब चाहिँ पानी आउनुपर्छ कि आकाशबाट। ल है, आज चाहिँ एकदमै इन्जोय हुँदैछु। आज कस्तो इन्जोय भइरहेछ, काम गर्नु मजा आउँछ नि है, मजाको। र हामी ब्रेकमा छु। सानो भाइले अब मैले त खाइसक्यो, अब उसले खाँदैछ, अब अरू सबैले खाँदैछ, यी केटाहरूले यताउता खाँदैछ।
कल्पना माटो हालेर खान्न। मैले
खोलेर यताउता गऱ्यो भने हो, नत्र भने त थिचेर त रुममा चाहिँ थिचिन्छ। खोइ त